बेला बेलामा काठमाडौँ महानगरपालिकाले पार्किङ व्यवस्थापनको अभियान चलाउँदै आएको छ। तर महानगरपालिकाले आफ्नो अभियान कार्यान्वयन गर्न नसक्दा फुटपाथ मिचेर पार्किङ गर्नेहरू अहिले पनि सलबलाएका छन्। अझै पनि काठमाडौँका सडक पेटी जथाभावी गरिँदै आएको पार्किङका कारण अस्तव्यस्त छन्। सर्वसाधारण अव्यवस्थित पार्किङ र मनोमानी पार्किङ शुल्कबाट हैरान भएका छन्। सडकको सौन्दर्यता पार्किङको अस्तव्यस्तताले हराएको छ।
पार्किङ गर्नलाई त म अब यहाँ प्रायः जसो दिनैपछि आइराख्नु पर्ने हुन्छ, अपडेट गरिराख्नु पर्ने हुन्छ। अब बाइक कहिलेकाहीँ, स्कुटर कहिलेकाहीँ, गाडी कहिलेकाहीँ राखेर अब 1-1.5 घन्टा हिँड्नुपर्ने हुन्छ, कुर्नुपर्ने हुन्छ। अनि अब जाम त त्यतिकै हो। पार्किङको विषयमा चाहिँ अब न पैसा तिरेर पनि पार्किङ राख्न पाइरहेको भइँदैन। अब राख्यो आयो एकछिनमा तिरेर ट्राफिकले फुक्छन्, अब त्यो नराखी पनि हुँदैन। कहाँ राख्ने त, बोकेर अब जाने कुरा भएन।
जथाभावी पार्किङका कारण सडक पेटी मिचिएका छन्। यसले सर्वसाधारणको यात्रामा समेत अवरोध पुर्याएको छ। तर काठमाडौँ महानगरपालिका अझै पनि पार्किङ व्यवस्थापनको अभियान जारी रहेको भन्दै छिट्टै व्यवस्थित गर्ने दावी गर्छ।
अब सार्वजनिक ठाउँहरू छैन, सार्वजनिक ठाउँहरू सहरी क्षेत्रभित्र सार्वजनिक ठाउँहरू छैन। अब टाढा पार्किङ गरेर बानेश्वरमा तीन कुने पार्किङ गरेर न्यु रोडमा आउने पनि सवाल भएन। अहिले चाहिँ हामीले अब यो टुँडिखेल खुल्ला मञ्च मुनि र हामीले एउटा अन्डरग्राउन्ड पार्किङको अहिले हामीले कन्सेप्ट चाहिँ ल्याएको छौँ। त्यो कन्सेप्ट सक्सेस भयो भने 300-400 गाडी र 800-900 बाइकहरू त्यहाँभित्र अट्छन्।
महानगरपालिकाले जे जस्तो दावी गरे पनि काठमाडौँका सडक पेटी अव्यवस्थित हुन छाडेका छैनन्। आवश्यकता अनुसार पार्किङ स्थल नहुँदा भोग्नुपर्ने समस्या त छँदैछ। काठमाडौँका न्यू रोड, कालीमाटी, कलङ्की, नयाँ बस पार्क, बालाजु, सुन्धारा, गौशाला, बानेश्वर लगायतका स्थानमा मनोमानी रूपमा सञ्चालन भएका पार्किङ अझ यथावत छन्।
हामीलाई अब हिँड्ने ठाउँमा पनि जाम लाग्यो, त्यहीँ पार्किङ गरेको हुन्छ। हिँड्ने बेलामा पनि समस्या। अब पैदल यात्रीहरूलाई अब गाडीमा पनि त अब यता राखेको छ, अब बाटो साँघुरो छ त्यही माथि काठमाडौँको, त्यही भएर यो महानगरपालिकाले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
कतिपय ठाउँमा नियमभन्दा माथिको शुल्क तिर्नुपर्ने बाध्यता पनि चालकलाई छ। पार्किङमा देखिएको अस्तव्यस्तता कहिलेसम्म त?
ठुल्ठुलो चाहिँ अब सपिङ मलहरूले पनि प्रशस्त मात्रामा पार्किङहरू बनाइदिएको छैन। उनीहरूले यो सब आफ्नो पार्किङ आफ्नो व्यवसायको सङ्ख्या हेरेर उनीहरूले बनाउनु पर्ने हो। आफ्नो व्यवसाय गर्ने त्यो व्यवसायीले बिहानदेखि बेलुकासम्म आफ्नो साधन चाहिँ त्यो पार्किङमा ल्याएर राख्ने पनि अब हटाउनुपर्छ। किनभने ऊ त बिहानदेखि बेलुकासम्म बस्छ नि। खास उसले चाहिँ के ड्रप गर्ने व्यवस्था गर्नुपर्छ कि उसले पब्लिक भेहिकलै उसले चाहिँ युज गर्यो भने पनि यो समस्या केही मात्रामा हट्छ।
सडक पेटी मिचेर यात्रु तथा सवारी आवागमनमा भइरहेको अवरोध रोक्न सम्बन्धित पक्ष बेलैमा सचेत बन्नुपर्छ। पार्किङका नाममा जथाभावी पैसा उठाउँदै काठमाडौँको सौन्दर्यलाई समेत चुनौती दिने जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।